नमस्ते सबैजनालाई, म हुँ सबिन थुलुङ राई। तपाईहरुलाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आज आइतबार हो। आज कुन डेट थाहा छ तिमीलाई? सेप्टेम्बर 15।
15।
सेप्टेम्बर 15 आइतबारको दिन 8 बजेको समयमा म चाहिँ साथीहरूकोमा खाना खान लागेको। पहिला नेस्से डेलिकामा गणेश भाइ, हाम्रो दिनेश सरहरूसँगै काम गर्थेँ। अब मलाई उहाँ भाइहरूले, साथीले खाना खान बोलाएछ र आज रुममा चाहिँ राजुले
दाइको ल सब्सक्राइब पुऱ्याइदिनु पऱ्यो है, 1000 सब्सक्राइब छिटो छिटो सबले सब्सक्राइब लाइक गरिदिनु पऱ्यो।
आज रुममा राजुले खाना पकाउँदैछ। उसको पनि छुट्टी, मेरो त फेरि भोलि पनि छुट्टी छ हौ। जापानमा के यो सरकारी बिदा परेछ, 2 दिन सोमबार लगातारको हप्ता बिदा, 20,000 घाटा, एकदम घाटामा छु म यो महिना, यो हप्ता।
मेरो त पर्सि पनि छुट्टी छ हौ। मेरो त पर्सि पनि छुट्टी छ हौ।
र अलिकति भिडियो क्वालिटीमा चेन्जेस पक्कै पनि देख्नुभयो होला।
अब क्वालिटी चेन्जेस भएपछि सब्सक्राइब पनि गरिदिनु पऱ्यो, लाइक पनि बढ्नु पऱ्यो।
बढ्नु पर्यो एकदम एकदम। ल अब म सिधै गणेश तामाङ भाइ र हाम्रो दिनेश बुढा सरसँग भेट्न जाँदैछु। This is first time म अरूको रुममा गएर खाना खाँदैछु। साइकल तयार छ यहाँ। ल होस्टेल हो यो मेरो। ओ भाइ, यहाँमा तबाट आयो नयाँ, कहाँ हुनु?
नयाँ आइफोन हो क्या? हजुर,
10,000को 9,900 इलाबेन।
10,000मै 11।
कस्तो छ? ठिक छ नि?
ठिक छ दाइ, बवाल।
काम चलाऊ। भ्लगरहरूले यसरी पक्रिन्छ होइन, आफूलाई पनि देखाउँछ। देखियो मलाई?
देखिन
कहाँ भ्लगर बन्न खोज्दैछु। ल यार, काम कस्तो भयो त?
काम बवाल भयो दाइ, गरेर।
भाइको नाम फेरि भनिदेऊ न।
मेरो नाम नवीन हो।
यहाँ तलको हाम्रो फ्यान्टास्टिक ह्यान्डसम भाइ हो नि। के हो यो? पानी, जुस?
यो के केराको जुस होला, केराको चित्र।
खोइ अनि यहाँ तपाईँको जुत्ता?
म रुममा आएर गएको हो दाइ।
ए हो, झन्डै लडे। ल ल म लागेँ, ल बाहिर निस्किनु लागेको।
ल दाइ,
अँध्यारो भइसक्यो हौ।
सर्ट
यसरी होइन त, अघि उल्टो भएछ क्या। ल अब चाहिँ आयो,
सर्टै अलि तल आइरह मुन्टो
अघि उल्टो आएको थियो,
आइरह यो सुल्टै आइरह।
सुल्टी आइरहेछ नि। ल भाइले मलाई भ्लगरले कसरी पक्रिन्छ भनेर सिकायो होइन, तर अहिले पनि मेरो हात पुरै मड्किरहेछ।
यो उयो वाइड एङ्गलमा गरेर न भिडियो गरेर मिल्छ।
वाइट गर्नु मिल्दैन यार यो।
0.5 भने वाइड एङ्गल त नि,
ए हो,
त्यही भएर दिउँसो पकाउनु आउँछ।
ए यार यार
हो, त्यति बेला चाहिँ तपाईँलाई धेरै देखाउँछ नि त। अब हेर्नु न, अहिले अलि टन्नै देखा तपाईँको यहीँदेखिको पुरै देखाइरहेको छु।
कस्तो देखियो हेर त, क्लियर देखिरहेछ हो? पक्का हो?
पक्का हो, फ्ल्यास बालेर रेकर्ड गऱ्यो भने चाहिँ भइहाल्यो।
अँ है। ल thank you यार, भाइले राम्रो कुरा सिकायो रे भाइलाई, दाइलाई।
भयो।
बिच बाटोतिर आइसकेँ म। हेलो हेलो हेलो, सेन्दाईमा बस्नेहरूले यो टावर देख्नु भएको थियो? के टावर रहेछ यो? पेरिसको आइफिल टावर जस्तो। फर्स्ट टाइम देखेँ है मैले चाहिँ। ल यस्तो छ यहाँको माहौल चाहिँ है। म पुग्न लागेँ भाइहरूको रुम। भाइहरू भन्दा फेरि हाम्रो दिनेश सर रिसाउनु होला। गणेश भाइ, दिनेश चाहिँ सर हो, सर।
सेन्सेले चाहिँ केही समय कुर्नुपर्छ भन्दै थियो, हामीले नसुनिकन आफै।
गणेश भाइ is cooking delicious पोर्कको मासु अरे के। ल दिनेश सर यता हुनुहुन्छ है।
डिलिसियस चाहिँ होइन, बस 2 रुपियाँ लाग्छ।
यहाँ छ कोक, यहाँ पाक्दैछ खाना। म आएको छु पाहुना। यता हेर्दै न एकपटक।
हजुर, हेलो, म चाहिँ गणेश तामाङ।
भन्नै पर्दैन, मैले अघि इन्ट्रोडक्सन दिइसकेँ।
तपाईँको भ्लगमा आएर एकदम रमाइलो लाग्छ यार। तपाईँसँग कुराकानी गर्न यस्तो रमाइलो लाग्छ।
तपाईँ त एकपटक भाइरलै हुनुभयो त टिकटकमा।
भाइरल के भाइरल गर्नु, यसो माया गरिदिएको भनौँ न।
आइसक्यो, जिउमान पनि आइसक्यो, समाप्त पनि भइसक्यो।
आयो ल बधाई छ। हो र आम्बो, हामीलाई के पार्टी सार्टी नदिने भने
खै त रुम सरिएन नभए पार्टी
जिउमान खाने यार तपाईँहरू।
जुमा ए।
हुन्थ्यो।
जिउमान ल ओके।
ल भेट्दै गरौँला अब। पाहुना आइसकेपछि यस्तो खाना पाइन्छ है। के के छ यहाँ?
मालिकहरूलाई धन्यवाद।
मेरो खुट्टा कस्तो लगाएर देखाएको
केही फरक पर्दैन,
त्यस्तो नगर्नु नि यार, बेइज्जत हुन्छ नि फेरि यार।
यो त पुरै गणेश भाइको मेहनत।
काम मिल्ने त हुन त।
तावा सेकुवा होइन, के के हो यो?
के हो ऊ?
अनि त्यहाँ छ पोर्क ग्रेभी। आम्मामा, ओहो, यो हेरेर मुखबाट पानी आइसक्यो मान्छेहरूको।
हो र दाइ, ल ल ल पानी झारिदिउँ त्यसो।
ल
ल है, अब हामी खान्छौँ।
ल दाइ चेस
ए
Cheers. Wide angle.
छ भन्नु त।
ल मैले नि लिएँ है,
ओके दाइ,
यो नि हाल्नै पऱ्यो नि त।
पऱ्यो दाइ पऱ्यो।
गजब भएको छ हौ। खाना ड्याममा खाइयो है, ड्याममा खाइसकेपछि आराम गर्दैछौँ। अब म चाहिँ रुमतिर निस्किन्छु यार एकछिनमा।
अहिले नै होइन, यतै बस्नु भने भइहाल्यो नि, भोलि काम छैन तपाईँको।
होइन होइन,
यतै सुत्नु नि, के छ
जानै पर्छ, आफ्नै बेडमा निन्द्रा लाग्छ हौ मिठो।
यतै बस्नु न, के होस् त, हाम्रो त बेड छैन फेरि भुइँ हो।
होइन, जापानको स्ट्रगल फेजमा यस्तै हो नि होइन र?
हो नि।
मलाई थाहा छ नि केटाले कति कमाउँछ,
त्यो त नभन्नु नि त यार, कहाँ कमाउनु यार त।
एमाउन्ट नभनौँ तर जस नाइस पर्सनहरू हो।
यसरी यसरी सुती सुती पैसा कमाइरहेको, यस्तोमा सुती सुती बेडमा नसुतेर पैसा कमाइरहेको।
बेडमा सबै सुत्न अवगत बनाएन, हामीले बनाउन सकेन भन्नु त।
त्यो त अब रुम सरिराख्नुपर्छ, किन धेरै भारी गर्नु भनेर। रुम हेर्नु ल, यस्तो सफा खासै जापानमा मैले केटाहरूको देखाएको छैन है, चिल्लो छ।
जापानमा बस्नेहरूले त बिल्ला हान्छ फेरि, जापानमा बस्ने त थाहा हुन्छ नि त होइन। साङ्ला चाहिँ नदिएकोस् दाइ, साङ्ला छ
अनि
साङ्ला छैन नि,
छ
एक दुईवटा छ हाम्रो यसो साथीहरू,
हाम्रो होस्टेलमा छ केटाहरूको, हाम्रो रुममा चाहिँ छैन।
साङ्ला त साथी नै भयो।
रमाइलो हुन्छ जे होस्, साथीहरू भयो भने टक्क यताउति कुरा गर्न सक्ने।
मजा आयो आज खाना खानु पाएर है। मिठो बनाएको थियो गणेशले,
के मिठो हुनु दाइ, त्यो नुन लाग्यो, मसला फित्ता हाल्यो, नुन फित्ता हाल्यो, लाग्यो लाग्यो त दाइ, तपाईँलाई मिठो लाग्यो।
होइन, उसले मासु चाहिँ मिठो बनाउँछ गणेशले होइन, खतरै मिठो बनाउँछ।
मिठो बनायो, मिठो थियो। म त्यसै त्यत्तिकै अरूको वर्णन गर्दिनँ नि हौ।
के कहाँ खतरा हुनु त्यस्तो चाहिँ होइन, जस नुन चाहिँ लागेको थियो नि त, नुन मसला लागेको थियो, त्यति मिठो लागेको तपाईँलाई, त्यसको लागि धन्यवाद तपाईँलाई मिठो भन्नुभयो।
बवाल, पेटभरि खानु पाइयो। धन्यवाद दुईजनालाई है।
मैले मेरो त केही पनि छैन है त्यस्तो चाहिँ, म त खाइदिन मात्र गर्छु।
बराबर लगानी होला।
लगानी त अब लगानीको कुरा त छोडौँ होइन, त्यो बनाउन मात्रै त्यस्तो लगानी त भोलि होला न। म त आजभोलि गरिब छु यो महिनादेखि एकदम। म त
सेनमुन छिर्न लाग्नु भएको छ हाम्रो दुईजना साथीहरू, गणेश भाइ र हाम्रो दिनेश बुढा सर।
यस्तो सेनमा छिर्ने पनि त्यो रिजल्ट आएन खै, अब फेरि कहाँ छिर्नु पर्ने हो थाहा छैन कि होइन।
भिजा लागिसक्यो होइन?
भिजा त त्यही हो त, एउटै त हो नि, स्टुडेन्ट नै हो।
इन्टरभ्यू मात्र हो।
अब त्यसपछि पछि
कति महिनाको हाल्दो रहेछ अहिले?
भिसा 9 महिनाको। अब हाम्रो 5 अर्को जस्तै
9 महिना। मन्दै आउनेहरूको 6 महिना मात्रै है?
हजुर
25को 5 महिना 2 को 9 गतेसम्म छ मेरो चाहिँ, हाम्रो चाहिँ होइन त्यति आउँछ न मन्दै नआउने त।
ए एउटा कुरा सोध्नु थियो दिनेश सरलाई, अर्को 10,000को पनि खामी आएको छ,
पैसा आयो, खामे आयो, पैसा आयो।
फर्म फिलअप गर्नु अनि त्यो पैसा आएर
फर्म चाहिँ छैन, कसरी फिल गर्ने? 10,000 दिने निर्णय चाहिँ जुलाई 25मा भएको अरे भनेर आएको छ।
हो र। खामी आहा के के गर्नुपर्ने भने के हेर्नुभयो?
खामी आएको छ, केही भनेको छैन, जस्ट वडाको मात्रै छ।
त्यसमा नम्बर छ, नम्बर छ,
जुलाई 25 भन्दा धेरै भयो त यार, जुलाई त उहिले हो त, जुलाई
10,000 अब तर गरिबहरूलाई अरे
नम्बर छ,
हामी गरिब भन्दिनँ, कहाँ छ त हामी
नम्बर छ कि छैन त्यसमा वडाको नम्बर?
छ हो
त्यहाँ फोन गर्नु भोलि गएर फोन गर्नु, केही न केही यस्तो यस्तो कार्ड आएछ अनि भन्नु। अनि उनले चाहिँ मलाई नियमको आउँदैन नेपालीमा, नेपाली मान्छेले कुरा गराइदिनु भन्यो भने गराइदिन्छ।
हो।
अँ हुन्छ। अँ
त्यो
ल 10,000 पनि आयो भने के हेल्प होला। ल साथीहरू, यति बेला 11 बजेर 46 मिनट गयो र गणेश भाइ र हाम्रो चाहिँ दिनेश सरको रुमबाट खाना खाएर मध्यरातमा म अब साइकलबाट रुम फर्किन्छु
नत्र यहीँ बस्नु क्या यार, कहाँ गुन्डा त्यो गुन्डा सुन्डा लाग्ला भने पैसा कति छ यार।
होइन, 15 मिनटमा पुगिहाल्छु। सक्दैन हौ, सक्दैन, भागिहाल्छु सानो मान्छे।
के तपाईँलाई सानो त्यही कारण त के खेल्नु भएको त होइन कराते?
करातेको ब्ल्याक बेल्ट हो नि,
अनि ए दाइले त त्यस्तो जाडो लुरे गुन्डाहरू त होइन, जडिया त हुन्छ नि गुन्डाहरू।
जापानमा कहाँ गुन्डाहरू हुन्छ र।
छैन।
ल के बाई बाई गरौँ त साथीहरूलाई।
ल दाइ बाई बाई,
बाई बाई, राम्रोसँग के गर्नु, अझ भेटौँला
ल
राम्रोसँग जानु।
कुनै दिन, अझ टक्क यस्तो पाएर होइन
ल रमाइलो भयो आज, मजा आयो।
रमाइलो भइहाल्छ नि यार, हामी भयो भने त रमाइलो भइहाल्छ नि जहिले पनि।
ल ल, अब म लागेँ।
ल त दाइ, यहीँ त बस्नु भनेको त।
नत्र यहीँ बस्नु के सुत्नु यता।
होइन होइन, जाने। म रुम फर्किन लागेको। हाम्रो दिनेश बुढा सरको नयाँ ट्यालेन्ट एक्सप्लोर गरियो।
भाइ लिन लिन हान्दैन यो
उहाँले गीत पनि लेख्नु हुँदो रहेछ। अहिले बजाउनु भयो नि कपिराइट त हान्दैन नि। एकचोटि सुनाउनु, अनि तपाईँले यो भन्नु पर्यो कविता जसरी।
के भन्नु, लिन।
सुरुमा भन्नु ल।
तिम्रो मायाको सधैँ भिख माग्नेछु होइन, अनि तिम्रो मायाको सधैँ भिख माग्नेछु,
होइन नभन्नु न, तिम्रो मायाको सधैँ भीख माग्नेछु।
दाइले पढ्नु त बरु।
अनि तिमी सधैँ आफ्नो औकात देखाउनु।
कोही प्रति केन्द्रित होइन नि यो।
होइन कसै भयो।
मान्छेहरू कवि, गीतकार, शायर त्यति बेला हुन्छ होइन,
भ्लगर भ्लगर
तिम्रो मायाको सधैँ भिख माग्नेछु, तिमी भने सधैँ औकात देखाइरहनु भन्ने एउटा यस्तै टाइपको हो क्या यो चाहिँ।
कोही प्रति लक्षित होइन,
छैन
यो ऊ रहेछ कि वान साइडेड टाइपको रहेछ त होइन, वान
यो काल्पनिक
वान साइडेड लभ परेको चाहिँ हो यो चाहिँ।
साइडेड टाइपको।
आफ्नै जीवन कथा त होइन नि पुरानो।
होइन नि, आफ्नै कहाँ हुनु त्यस्तो। अनि अर्को छ यो चाहिँ हल्का यो चाहिँ एउटा कस्तो छ, एक जस्तो मुटु सबैको कहाँ हुन्छ र भन्ने एउटा छ कि यस्तो।
एकचोटि भनिदिनु न,
ल यो गीतबाट सुन्नु नि त, कहाँ त्यस्तो
कपिराइट त हान्नुहुन्न नि तपाईँ मलाई?
म हेरिरहेको छु दाइ।
होइन, यसरी भन्दा नि वाचन गर्नु न, वाचनै मजा हुन्छ हौ।
वाचन गर्दाखेरि लामो छ कि म त फेरि बिर्सिँदैन, बिर्सिहाल्छु नि त।
चार लाइन, चार लाइन ल।
यो एक जस्तो मुटु सबै कहाँ हुन्छ र, सबैको कहाँ हुन्छ र, अनि त्यसपछि दुई मुटु जोडेपछि हुन्छ, दुवै मुटु जोडेपछि हुन्छ सम्झेर माया भन्ने एउटा जस्तै टाइपको लिरिक्स हो कि यो चाहिँ।
तपाईँमा पनि यस्तो ट्यालेन्ट छ भन्ने थाहा थिएन है। यो यस्तो कुराहरू चाहिँ यो भावना व्यक्त गर्ने माध्यम हो कि।
छैन नि ट्यालेन्ट कहाँ।
कहिलेकाहीँ टेन्सन तनाव भएको बेला गाउने अनि लेख्ने, त्यो भनेको चाहिँ
टेन्सन भयो भने म चाहिँ गीत गाउँछु प्रायः। म चाहिँ गाउँछु प्रायः जस्तो गीतहरू। अब गीतहरू गाउनु के, अब त्यो यस्तो के, त्यो कराउने गीत गाउनु लिरिक्स यस्तो के।
मान्छेहरूलाई डिप्रेसन एन्जाइटी किन हुन्छ थाहा छ? हो, किन हुन्छ थाहा छ भाइ?
म त दिनेश दाई भएपछि त्यस्तो शिकार हुँदै हुँदैन नि।
हो, डिप्रेसन एन्जाइटी हुनुको कारण भनेको चाहिँ आफ्नो फ्रस्ट्रेसन जसले बाहिर निकाल्दैन उसलाई त्यस्तो हुन्छ।
हो त्यो चाहिँ हो, त्यो चाहिँ हो।
गीत मार्फत, गीत गाएर लेखेर
अब मैले लेख्नुभन्दा पनि अब मैले चाहिँ प्रायः जस्तो ट्र्याकमा चाहिँ त्यो कराउने हो कि, अब स्वर पनि राम्रो छैन होइन।
एउटा गीत गाइदिनुहोस् न त जाने बेला ल,
के गीत गाउने अब?
प्लिज।
माइकमा गाउने केमा गाउने?
यिनीहरू म्युजिक हाल्यो भने चाहिँ कपिराइट लान्छ होला। एउटा तपाईँलाई कुनै मन परेको
मलाई मनपर्ने भनेको प्रायः जस्तो,
भोलि हेर्नु त मजा पो हुन्छ है युट्युबमा।
मलाई मनपर्ने भनेको प्रायः जस्तो तपाईँको गीत मनपर्ने भनेको गोपाल नारायणको, नारायण गोपाल, त्यसपछि अनि गोपाल नारायणको पनि मनपर्छ, गुलाम अलीको पनि मनपर्छ होइन। यिनीहरूको चाहिँ गीत
एउटा दुईजना मध्ये एउटा लेजेन्डरी गायक एउटा तपाईँले गाइदिनु पर्यो।
लेजेन्डरी गायक। म चाहिँ अहिले ऊ गीत गाइदिन्छु होइन, के अरे म त लाली गुराँस भएछु।
ओके, नारायण गोपाल।
म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु। फाटहरूले कसैलाई पुग्छ, भिडमा पनि फुलिदिन्छु।
फुल
फाटहरूले कसैलाई पुग्छ, भिडमा पनि फुलिदिन्छु। खुसी मातेर कहाँ हुन्छ, खुसी मातेर कहाँ हुन्छ, पिरमा पनि फुलिदिन्छु।
कहाँ हुन्छ।
म त लाली गुराँस भएछु। यति।
दामी दामी हान्नुभयो त।
दामी दामी।
अरूभन्दा नि तपाईँको सुर र लय चाहिँ तपाईँको एक्ज्याक्ट छ।
एकचोटि होइन, हल्का हल्का यस्तो मिलाउने।
होइन, तपाईँले जस्ट ट्र्याकमा गाउने बानी रहेछ।
ट्र्याकमा चाहिँ मैले हल्का ट्राई गरिरहेको हुन्छु।
एउटा गीत गाइदिउँ?
गाउनु न तपाईँ।
सुन्नुहुन्छ?
सुन्ने नि, किन नसुन्नु होइन, सुनिहाल्ने नि।
यो एउटा दुईटा फुल देउरालीमा भन्ने थाहा छ?
सुनेको छु मैले चाहिँ।
दुईजनाले गाउने।
होइन, तपाईँ गाउनु न, मैले लिरिक्स त मिल्दैन नि त।
दुईटा फुल। अस्ति त खत्रै गाए जस्तो लाग्थ्यो त।
ल गाउनु गाउनु, मिठो भयो।
के थियो यार? ल केही मिठो बात गर दुईजनाले।
केही मिठो
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ,
रात ढल्किँदैछ,
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
मिठो ल तपाईँ त खतरा होइन, तपाईँ त यस्तो जर्नलिस्ट पनि होइन, खतरा यस्तो लिरिक्सहरू लेख्न भयो,
मैले के दुईटा फुल कस्तो
त्यस्तोहरूमा त राम्रो आउँछ नि त।
स्वर, दुईटा फुल देउरालीमा साथै राख्यौ जस्तो लाग्यो, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्यो, दुईटा फुल देउरालीमा, राति फुल्ने गुलाबको शीतको थोपा बहे जस्तै, बिर्सने त्यो निधारको पसिना देखे देखे जस्तो लाग्छ, सम्झे सम्झे जस्तै लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा।
सँगै जस्तो लाग्यो राम्रो गाउनु हुँदो रहेछ यार तपाईँले त यार, बेस्ट यार, कसम काम चलाउ होइन, तपाईँले खानुहुन्छ यार।
होइन, काम चलाऊ। र तपाईँले त्यो लेखन बन्द नगर्नुहोस्, यो मेरो सुझाव भयो है तपाईँलाई।
होइन, म त यस्तो के त्यो होइन, त्यस्तो ऊ पनि छैन कि त्यो होइन, कतिखेर मोड आएर यस्तो लेख्ने होइन कि यसो उसमा सम्झिने अनि त्यो एआईमा चाहिँ हालेर अनि चाहिँ उसले चाहिँ लिस्ट बनाइदिन्छ है, त्यति हो क्या, त्यो छैन यसो
हुन्छ, आजको यस साङ्गीतिक माहौललाई यहीँनिर अब ऱ्यापअप गर्नुपर्छ।
ऱ्यापअप गरेर
मध्यरात भइसक्यो, 12 बज्यो होइन, ठ्याक्कै 12 बज्यो।
ठ्याक्कै यार।
त्यस कारणले अब रुम पनि जानु पर्यो।
अनि
खाना मिठो खाइयो, गणेश भाइलाई धन्यवाद।
दाइले कति ठिक छ दाइ।
होइन, दामी नै पकाएको नि उसले होइन?
सुन्नु न, भोलि चाहिँ युट्युबमा चाहिँ बेइज्जत हुन्छ किन भन्नु न, ओइने हेरेर।
किन केही बेजत, कस्तो बेजत?
आफूसँग जे छ त्यो देखाउनु दाइले।
यहाँ रुममा हामी तिनजनाको मिल्यो भने 5 लाख हो कमाइ, अनि यस्तोमा सुतो भनेर भयो?
हो नि,
भयो त, कसैले च्यालेन्ज गरेर भयो?
भयो नि।
सक्छ कसैले?
सक्दैन नि
तर यहीमै सुतेर लाखौँ लाख कमाइरहेछ है।
मान्छेले। तर रुम सफा छ के, म ढाँट्दिनँ रियली।
ठिकै छ।
यदि रुम फोहोर हुने हो भने म यहाँ आउँदिन थिएँ, कसम।
होइन, हेर्नु न, उसले हिँडिरहेको छ यार, नदेखाउनु है।
छैन छैन, यहाँ छैन। हामीले कहिले, मलाई लाग्छ हामी कहिले आफ्नो अवस्थालाई देखेर हामीले कहिले आफूलाई बिचरा भन्नु हुँदैन के,
हो हो, सही हो, त्यो चाहिँ तपाईँले भन्नु राइट हो यार, त्यो
होइन? आफ्नो रियालिटीलाई के गर्नुपर्छ?
त्यो रियालिटी देखाउने
देखाउने होइन, आफ्नो रियालिटीलाई बुझ्नुपर्छ र त्यो स्वीकार गर्नुपर्छ।
बुझ्नुपर्छ, स्वीकार पनि गर्नुपर्छ, आफू जे जस्तो छ त्यसैमा रमाउनुपर्छ होइन।
त्यस कारणले अब तपाईँले भन्नुभयो नि यस्तो छ यस्तो छ, सफा छ त।
सफा ठिकै छ।
यो रुमको तपाईँहरूले 40,000 तिरिराख्नु भएको छ, थाहा छैन मलाई।
हो, 40,000।
40,000को रुम यत्रो छ।
त्यो त त्यो नेपालमा त्यो हुन्छ नि, त्यो नेपालको हाम्रो भात खाने थाल जस्तो हुन्छ नि।
ल ल अब बाई बाई गर्नुपर्छ।
हुन्छ दाइ, ठिक छ।
10 मिनटको फुटेज यो नकाटी हालिन्छ। 10 मिनट गणेश र हाम्रो दिनेश सर मात्रै फ्रेममा।
को अरे अनुहार सुन्नु न, केटाहरूले भन्ला अरे होइन, ए अनुहार कहाँबाट ल्याउँछ यार यस्तो अनुहार हो,
होइन तर मजा आयो।
राम्रो अनुहार हो यार, केटी केटी ल्याउनु भन्छ होला फेरि।
थ्याट, कहाँ केटीको कुरै नगरौँ न। ल अब म निस्किन्छु ल।
ल ओके
ल दाइ, राम्रोसँग जानु।
ल ल
हजुर।
ल, यति बेला ठ्याक्कै मध्यरात नै छ होइन, र म चाहिँ पाहुना खाएर रुमतिर फर्किँदैछु। यो टाइम चाहिँ मेरो पहिला काम भएको दिन चाहिँ कामबाट फर्किने बेला पनि हो र कुनै नौलो महसुस भएको छैन। I'm feeling that I'm returning back from work. र टन्नै खाना खाइयो, पाहुना भइसकेपछि मिठो मसिनो खाना नि पाइन्छ होइन। र दुवैजना मिलनसार साथीहरू भाइसँग लामो समयपछि भेट हुँदाखेरि मजा आयो। ल गणेश भाइ, thank you for delicious food. अनि दिनेश सरको नयाँ ट्यालेन्ट पनि हेर्न पाइयो, सिङ्गिङ, मजा आयो। अब रुममा पुगेर भेटौँला अनि बाई बाई गरौँला है त। गणेश र हाम्रो दिनेश सरको रुमबाट चाहिँ 10 मिनटको अन्तरालमा मेरो रुम पुगिन्छ। यहाँ नजिकै मेरो स्कुल पनि हो र अब यो बाटो सिधै गइयो भने ठ्याक्कै हामी बस्ने एरिया सेन्दाईको धरहरा दोकोमो बिल्डिङ आउँछ। ल साथीहरू, यति बेला चाहिँ 12 बजेर 43 मिनट गयो टाइममा होइन, समय 12:43 भयो र म यति बेला चाहिँ रुम फर्किसकेँ र पाहुना गएर मिठो मसिनो खाएर फर्किसकेँ। अब सुत्नु पनि पर्छ र मेरो चाहिँ भोलि पनि बिदा छ। जापानमा चाहिँ भोलि सरकारी बिदा रहेछ, त्यस कारणले सरकारी बिदामा अरूको कम्पनीहरू त रन भइरहेको हुन्छ होइन, र हाम्रो कम्पनी चाहिँ प्राय अरूको सरकारी बिदामा बन्दै हुन्छ। के रहेछ त भन्दाखेरि भोलि चाहिँ वृद्धहरूको सम्मानको लागि चाहिँ बिदा रहेछ। Respect for the age day, national holiday नै रहेछ। ल हेर्दा यहाँ फोटो पनि respect for the age day भनेर लेखेको छ 16 तारिखमा। अब यसै कारणले गर्दाखेरि चाहिँ कम्पनी बिदा छ। कम्पनी बिदा हुने बित्तिकै 10,000 घाटा लागिहाल्यो नाइटको काम, के गर्नु। यो हप्ता र अर्को हप्ताको सोमबार चाहिँ 2 दिनले गरेर 20,000 घाटा हुन्छ। गाह्रो हुँदैन विद्यार्थीलाई? गाह्रो हुन्छ नि, त्यस्तो छ। ल त्यही हो, आज चाहिँ भए पनि रमाइलो गर्न पाइयो, मुड फ्रेस गर्न पाइयो, त्यो नै ठुलो कुरा हो। र मलाई लाग्छ आजको भिडियो हेरेर चाहिँ आज पनि तपाईँहरूले जापानमा विद्यार्थीले स्ट्रगल गर्दा रहेछन् भनेर बुझ्नुभयो होला। दुईजना साथीहरू चाहिँ 40,000को रुममा बस्नुहुन्छ र उहाँहरू चाहिँ आफ्नै तरिकाले स्ट्रगल गर्दै हुनुहुन्छ। विदेश यस्तै हो, विदेशी विद्यार्थी जीवन। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र च्यानल ग्रो हुँदैछ। तपाईँहरू सबैको मायाले गर्दाखेरि मलाई लाग्छ यो च्यानल बिस्तारै राम्रो हुँदै जान्छ। तपाईँहरू सबैजनाको मायालाई मैले बिर्सिने छैन। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु।